व्यक्तित्वहरूलाई मञ्चमा जोड्ने सिलसिला जारी छ। तपाईँ हाम्रो यो रमाइलो कार्यक्रम मौलाकाली लोक कल्चर सिजन 1 को यो दोस्रो ब्याटललाई सुरु गरिराखेको छौँ। यति बेला म जोड्न चाहन्छु महिलातर्फको प्रमुख अतिथि महोदय हुनुहुन्छ यहाँनिर। यो ब्याटल दोस्रो ब्याटलको कार्यक्रमको यो सुरुवाती चरणमा छौँ हामी र यहाँनिर हुनुहुन्छ विशेष अतिथि, सामाजिक सञ्जालमा अत्यन्तै चर्चामा रहिरहनुहुने समाजसेवी, लोकदोहोरी गायिका, प्रत्येक जसो गरेर धमाकहरूमा हामी प्रमुख अतिथिको रूपमा देख्न सक्छौँ। कारण यो हो कि उहाँको व्यक्तित्व। मौलाकाली लोक
नो। हजुर नमस्ते। म चाहिँ विष्णु भट्ट, मौलाकाली लोक कल्चर सेकेन्ड ब्याटल ग्रुपमा सम्पूर्ण पदासीन व्यक्तित्वहरूलाई मिठो सम्झना व्यक्त गर्दै स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्ते भन्न चाहन्छु। म विष्णु भट्ट। म सबै टाइपका गीतहरू गर्छु। अहिले केही चर्चामा रहेको एउटा गीत चाहिँ म प्रस्तुत गर्न चाहन्छु। झुम्की ओए झुम्की म तम्रै हुम्की, घाँटीकै नौगेडी बनौँ कि, दैले खताली खेलन्या थानी, तुमलाई म पियारी भनौँ कि, चालिसे घटको ढुङ्गो टुटी भइगयो खोला, तानी लान्छु ए झुम्की जसो होला होला, हाय तानी लान्छु ए झुम्की जसो होला होला। Thank you. फेरि पनि एकदमै रमाइलो लागिरहेको छ तपाईँहरू सबैलाई। फेरि पनि ससम्मान तपाईँहरूलाई फेरि पनि thank you भन्न चाहन्छु। यो दुःख सुख सबैको आफ्ना पीडा बाध्यताका बावजुद पनि जुन यो प्लेटफर्म क्रिएट गर्नुभएको छ, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मौलाकाली लोक कल्चर सिजन 1 को यो रमाइलो बसाइलाई अगाडि सारिराखेको छौँ। सेकेन्ड ब्याटलको पहिलो दिनमा हामी आदरणीय व्यक्तित्वहरूलाई सबैजनालाई हामी आसन ग्रहण गर्नेछौँ। तसर्थ त्यही सिलसिलालाई म जोड्दैछु। यति बेला मसँग हुनुहुन्छ अर्को विशेष हस्ती, विशेष गरेर नेपाली लोकदोहोरी आजभोलिको यो प्रतिस्पर्धाको फाँटमा विशेष गरेर हेर्नुपर्दा गीत सङ्गीतको धेरै धेरै स्वागत टक्राउन चाहन्छु। यति बेलाको विषयमा विष्णु भट्टजी हुनुहुन्छ। 1 मिनट 43 53 सेकेन्डको अत्यन्तै मिठो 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 कर्णप्रिय आवाजमा मौलाकाली लोक कल्चर सिजन 1 को यो सेकेन्ड ब्याटलको पहिलो दिनको विषयमा हाम्रो निम्तोलाई स्वीकारेर हामीलाई धेरैभन्दा धेरै सम्मान गरेर हाम्रो छाती धेरै चौडा बनाइदिनु भएको छ हाम्रो विष्णु भारजीले। यो हाम्रो अनलाइनको कार्यक्रममा गीत सङ्गीतको लागि जगेर्ना गर्नको लागि हामी सानो प्रयास गरेको कार्यक्रममा यो ठुलो हस्ती तपाईँको पाइला, तपाईँको आवाज यो मञ्चमा गुन्जिन पाउँदा हामी अत्यन्तै धेरै हर्षित छौँ। विष्णु भट्टजी, हजुरलाई कुन शब्दले धन्यवाद दिउँ, त्यो शब्द त मसँग छैन तपाईँलाई धन्यवाद दिएर पुग्नको लागि, तर यो तुच्छ आवाजबाट तपाईँलाई धेरै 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 धन्यवाद टक्राउन चाहन्छु, स्वीकार दिनुहोस्। अतिथि आसन ग्रहणलाई म यहाँनिर जोड्दैछु, अगाडि बढ्दैछु र अर्को विशिष्ट अतिथि महोदय हुनुहुन्छ मसँग यहाँनिर सुश्री सबिना भुसालजी हुनुहुन्छ, लोकदोहोरी गायिका, अत्यन्त।
गरिबसँग हुन्छ धनै धन, काथी यो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। नमस्ते, रात्रिकालीन प्रहरदेखि न्यानो लोक साङ्गीतिक अभिवादन। मौलाकाली लोक कल्चर सेकेन्ड ब्याटल राउन्डको यस बसाइमा तपाईँहरू सम्पूर्णमा हार्दिक अभिवादन। यस कार्यक्रममा आबद्ध विभिन्न दोहोरी साँझ, रोडीघर दोहोरी साँझबाट पाल्नुभएका प्रतिनिधि कलाकारहरू र यसै गरी आज विभिन्न तह तबकाबाट पाल्नुभएका विशेष अतिथिहरू सम्पूर्णमा स्वागत छ। र यसै गरी यस कार्यक्रममा अहोरात्र खटिएर कार्यक्रमलाई सभ्य भव्य बनाइरहनुभएका कार्यकारी पदाधिकारीहरूमा न्यानो अभिवादन। र यसै गरी आज पालो पर्नुहुने वर्षेस कलाकार साथीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दछु। र यसै गरी कार्यक्रम सभ्य अनि भव्य रूपले सम्पन्न होस्। सम्पूर्णमा मिठो अभिवादनको साथमा सम्पूर्णमा साङ्गीतिक अभिवादन व्यक्त गर्दै उपस्थिति भएको जानकारी गराउन चाहन्छु।
यहाँनिर हामीसँग उपस्थित हुनुभएको थियो 2 मिनट 12 सेकेन्डको अत्यन्तै कर्णप्रिय आवाजमा हाम्रो मौलाकाली लोक कल्चर सिजन 1लाई अत्यन्तै माया गर्दै हाम्रो प्रत्येक विषयमा विशेष अतिथिको रूपमा हाजिर भइदिइरहनुहुने आदरणीय व्यक्ति हुनुहुन्थ्यो कमल बिराई सरलाई हृदयदेखि आभार व्यक्त गर्दै स्वागत टक्राउन चाहन्छु। पक्कै पनि स्वीकार दिनुहोस्। तपाईँको उपस्थितिले हाम्रो यो विषयमा अत्यन्तै सुनमा सुगन्ध छाएको छ, कार्यक्रममा अत्यन्तै धेरै शोभा बढेको छ। कमल बिराई सर, हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, स्वीकार दिनुहोस्। मौलाकाली लोक कल्चर सिजन 1 को यो रमाइलो।
हो मलाई सधैँ रुवाउने मित्र छ, भुल्ने थिए कलेजी भित्र छ, मायामा पगाउने मध्येमा म त एउटा उदाहरण मात्रै हो, निष्ठुरीलाई सम्झेर रुने मध्येमा म त एउटा उदाहरण मात्रै हो, निष्ठुरीलाई सम्झेर रुने मध्येमा। हजुर दर्शक नमस्ते, नमस्कार। शब्द प्यारो मिठो लोक साङ्गीतिक नमन यो रात्रिकालीन बसाइको सम्पूर्णलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र लोक संस्कृतिको संरक्षण समृद्धिको जगेर्ना साथै हाम्रो मौलाकाली कल्चर सेकेन्ड ब्याटन नम्बर 1मा उपस्थित रहनुहुने सम्पूर्ण बाहिरबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, साथै यसै मौलाकाली कल्चर रोधीघरमा उपस्थित रहनुहुने सम्पूर्ण आआफ्नो भूमिका निर्वाह गर्दै आउनुहुने सम्पूर्ण पदाधिकारी महोदयज्यूहरू, सभापति, उपसभापति, अध्यक्ष महोदयज्यूहरू, उप अध्यक्ष महोदयज्यूहरू, साथै विशेष सहयोगीज्यूहरू, साथै कला र गलाका धनी मनमुटुहरू, साथै यसै कार्यक्रमका सम्पूर्ण कार्यक्रम प्रस्तुत महोदयज्यूहरू, सम्पूर्णलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र आज हजुरहरू सक्षम यो लायक सम्झेर मलाई आफ्नो कार्यक्रममा एउटा आफ्नो छोटो मिठो मन्तव्य राख्ने मौका दिनुभएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दै आफ्नो सिट आसन ग्रहण गरिसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद। सम्पूर्णलाई स्वागत पनि गर्न चाहे।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रमका कुशल प्रस्तोता आदरणीय असीम सरज्यूसँगै आज यस कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार टक्र्याउँछु, समग्रमा स्वीकार्नुहोला। र मलाई आजको यो अतिथिको भूमिकामा यहाँसम्म आउने वातावरण मिलाइदिनु हुने मेरो एकदमै मनमिल्ने साथी आकाश भट्टराईज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै मैले सम्झिनै पर्ने हाम्रो आयोजकज्यूलाई म सम्झिन चाहन्छु। मैले बोल्यो भने लङ भोइस, लामो भोइस पनि हुनसक्छ र त्यति मसँग पनि सायदै समय नहोला। विगत धेरै वर्षौँदेखि नै विविध कार्यक्रममा हाम्रो यो सामाजिक सञ्जालमा हिँड्दै आएका छु र आउँदै गर्दा धेरै कुराहरू सिक्न पाइयो, धेरै कुराहरूको अनुभव लिन पाइयो। यही कार्यक्रमबाट अहिले यहाँसम्म पुग्ने ठुलो अवसर पाएको छु मैले त। र मलाई आशा छ हाम्रो सम्पूर्ण कलाकारज्यूहरूले, कलाकार पनि एकदमै प्रतिभाशाली हुनुहुन्छ, यहाँहरूले आफ्नो स्थान एकदमै हासिल गर्नुहुनेछ। र आयोजकज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यहाँले यो माहौल नबनाइदिएको भए हाम्रो भेट कसरी हुन्थ्यो, हामी कसरी थाहा पाउँथे, एकअर्कामा भएको प्रतिभालाई कसरी चिन्थे होला। र यसलाई चाहिँ मध्यनजर राख्दै यहाँहरूले बिजी व्यस्तताको बावजुद पनि यहाँसम्म पुग्ने ठुलो अवसर जुटाइराख्नु भएको छ। Thank you यहाँहरूलाई। र यस कार्यक्रमका सम्पूर्ण पदाधिकारीज्यूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्दछु। यहाँहरूले न काम न भोग न निद भनी अहोरात्र खटिएर कार्यक्रमलाई यहाँसम्म पुर्याउनु भएको छ। सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र त्यसै गरी आजको यो कार्यक्रममा विभिन्न ठाउँहरूबाट विभिन्न विधाबाट उपस्थित अथवा अवाद्ध सम्पूर्ण अतिथिज्यूहरूमा पनि मेरो तर्फबाट नमस्कार छ। सबैलाई समग्रमा नमस्कार व्यक्त गर्दछु। Thank you so much. अत्यन्तै बिजी थिएँ, मैले भोइस कट गर्दै रेकर्ड गर्दै गरिरहेको छु, थोरै यताउता के गर्ने काम गर्नै पर्यो, त्यही भएको कारणले गर्दा मलाई त बड्डै भन्नुभएको रहेछ, ठिकै छ। Thank you so much. अन्त्यमा।
हो थाहा छ खोली बगेसी फर्किन्न, बगेसी फर्किन्न, पिरले मुटु यति त चर्किन्न सर र आकाशमा उड्यो रकेट। हे तिमी कता रह्यौ किन रुन्थ्यौ म तिमीले झैँ भुल्न सके त। हजुर नमस्ते, नमस्कार रात्रिका।
नमस्ते साथै रात्रिकालीनको न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। मौलाकाली रोदी धमाकाले आयोजना सम्हाल्दै अगाडि बढाइराख्नुहुने।
मञ्चमा यति बेलाको बसाइमा हाम्रो विशिष्ट अतिथि महानुभावहरूको उपस्थितिको घुइँचो लागिराखेको छ। ती अत्यन्तै कर्णप्रिय आवाजहरू, ती मूल्यवान आवाजहरू, ती धेरैभन्दा धेरै मूल्यवान आवाजहरू यो मञ्चमा गुन्जे। यति बेलाको बसाइमा अर्को हाम्रो प्रमुख अतिथि महोदय हुनुहुन्छ। यति बेला मौलाकाली लोक कल्चर सिजन 1लाई अत्यन्तै माया गर्नुहुने र हाम्रो प्रत्येक एपिसोडमा, हाम्रो प्रत्येक एपिसोडको पहिलो बसाइमा प्रमुख अतिथिको रूपमा हामीले पाइराख्ने आदरणीय गीत सङ्गीतलाई धेरैभन्दा धेरै माया गर्नुहुने, विशेष गरेर उहाँलाई वाट्सएपले जन्माएको गायक भनेर चिन्न चाहन्छु। वाट्सएपमै सङ्घर्ष गर्दा गर्दै आफूलाई एउटा नेपाली गीत सङ्गीतको फाँडमा स्थापित गर्न सफल ती आदरणीय व्यक्ति हुनुहुन्छ। अत्यन्त मिठो आवाजको धनी, तपाईँ हाम्रै मित्र हुनुहुन्छ, परम मित्र, सबैले चिनिएको, सबैको मनमुटुमा उहाँको आवाज बास बस्न सफल, ती अत्यन्तै सरस्वतीले बास गरेको त्यो स्वरको आवाजको धनी आदरणीय मित्र हुनुहुन्छ गोविन्द पौडेल। यति बेला स्वागत।
नमस्ते, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु प्राविधिक महोदयज्यूलाई त्यो सुन्दर टाइपिङ मार्फत मलाई यहाँ निम्त्याउनु भएकोमा।
हजुर, यति बेलाको विषयमा फेरि म आयोजकका मित्रहरूलाई
हजुर नमस्ते, नमस्कार। विशेष धन्यवाद दिन चाहन्छु प्राविधिक महोदयज्यू, सुन्दर टाइपिङ मार्फत मलाई यहाँसम्म निम्त्याउनु भएको छ। यसै गरी कार्यक्रम प्रस्तोताज्यूहरू, सञ्चालक सञ्चालिकाज्यूहरू, लोक संस्कृतिको संरक्षण सम्वर्धन गरौँ, आफ्नो कला र प्रतिभालाई उजागर गर्न मौलाकाली लोक कल्चर सिजन 1 झरौँ भन्ने मूल नाराका साथमा आयोजना गरिएको।
मौलाकाली लोक कल्चर सिजन 1 को यो दोस्रो।
धन्यवाद प्राविधिक साथी, कार्यक्रम प्रस्तोता असीम सरगम, समारोहका सभापति महोदय, उपसभापति, समारोहका प्रमुख अतिथिज्यूहरू, समारोहका आजका।
मुटु दुख्छ, मन दुख्छ, तन दुख्छ, जति तिमीलाई सम्झ।
नमस्ते।
नमस्कार अनि साङ्गीतिक अभिवादन।
मूर्ति मन्दिर मैले नै बनाउने, मैले नै बनाउने, त्यही मन्दिरमा मै जान नपाउने, जति सक्छौ तर्काउने।
नमस्ते, नमन टक्राउन चाहन्छु जति पनि मौलिक लोक कल्चर सेकेन्ड ब्याटल राउन्डमा आबद्ध हुनुहुन्छ सबैलाई सम्मान व्यक्त गर्दै अहिलेको बसाइमा निकै सरल तरिकाले, निकै सभ्य तरिकाले कार्यक्रमलाई अगाडि बढाउनु हुने मेरो आवाजको साथी आसिमलाई धेरै धन्यवाद दिन चाहन्छु र यस बसाइमा तपाईँहरूकै हरपलको साथी अप्सरा उपस्थित भएको जानकारी गराउन चाहन्छु। निकै नै राम्रो तरिकाले कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ। सबैजना अग्रज सम्माननीय व्यक्तिहरूको यो उपस्थिति म सुनेर बसिरहेको।
धन्यवाद कार्यक्रम प्रस्तोता असीम सरगम, यसै गरी टेक्निसियन विजय क्षेत्री लगायत यहाँहरूको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। मौलाकाली लोक कल्चर सिजन 1 चलिरहेको छ। यति बेला हामी सेकेन्ड ब्याटल एपिसोडमा छौँ। यति बेला सम्झन चाहन्छु यस कार्यक्रमका सम्माननीय सभाध्यक्ष महोदय, यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट सल्लाहकारज्यूहरू।
मौलाकाली लोक कल्चर सेकेन्ड ब्याटल राउन्डमा सहभागी सम्पूर्ण कलाकार मित्रहरूमा म इन्द्र जिसीको तर्फबाट अनि टी टाइम म्युजिकको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ। देश विदेशमा रहेर नेपाली गीत सङ्गीतप्रति तपाईँले गर्नुभएको प्रयास, तपाईँहरूले गर्नुभएको मेहनत प्रति म सबैलाई, यसका अध्यक्षज्यू, यसका विभिन्न पद र प्रतिष्ठामा रहने व्यक्ति र व्यक्तित्वहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। नेपाली गीत सङ्गीतमा यहाँहरूले जति मेहनत गर्नुभएको छ त्यसको जति तारिफ गरे पनि पुग्दैन। यो ब्याटलमा सहभागी हुने सम्पूर्ण कलाकारहरूमा, कलाकार मित्रहरूमा पनि प्रस्तुति राम्रो रहोस्, यहाँहरूको साङ्गीतिक भविष्य उज्जवल रहोस्, यही कामना गर्दछु। नमस्ते।
सम्पूर्ण लोक कल्चर सेकेन्ड ब्याटललाई धन्यवाद दिन चाहन्छु। यो मिठो स्वागत यो गर्नुभएको छ हाम्रो अनुरागी भाइदेखि लगायत सम्पूर्ण यो युनिटलाई राम्रो काम गर्नुभएको छ। यहाँहरूलाई बधाई ज्ञापन गर्दै म पनि आएको जानकारी गराउन चाहन्छु। म शब्द सङ्गीतकार तथा मोडल विमल अधिकारी, Bhavana music solution proprietor.
अतिथि स्वागतको क्रममा फेरि म अर्को आदरणीय विशिष्ट व्यक्तिलाई यहाँनिर जोड्न चाहन्छु।
महल सम्झे, महल सम्झे, महल हो कुटिनी, कहिले कुरा कहिले कुरा नगरे छुटिनी, बरु यसै दुखी छु।
त्यस्तै गरेर म यहाँनिर आसन ग्रहणको क्रमलाई नै जोड्दैछु र यो क्रममा अर्को सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो कार्यक्रमको हरेक पाठहरू सम्हाल्न।
नमस्ते, नमस्कार। रात्रिकालीन बसाइको मिठो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। मौलाकाली लोक कल्चर सिजन 1ले आयोजना गर्नुभएको बृहत खुलमखुला लोक सांस्कृतिक कार्यक्रम आज सेकेन्ड ब्याटलमा आसीन रहनुहुने यसै कार्यक्रमको सम्माननीय।
खोलेरै छौ मायामा चिता, लुट्यौ मेरो मान र प्रतिष्ठा, यो मुटुमा कसैलाई ठाउँ दिन्न। ए धोकेबाज सुन है धोकेबाज, धोका दिने तिम्रो छेउ